खोटाङ जिल्ला साबिकको फेदी गाविस छेमसुनेको शिरमा आइपुग्दो रहेछ। त्यो लेखिदिएको छु मैले, कहाँ पर्छ भनेर खोजेर पनि छेमसुनेको शिरमा आएर त्यहाँ बिसाउँछ। यस बेलामा चाहिँ अब मृतकको जानकारी दिन्छ उसले। फेरि घुर्बिसको रस खाऊ, आजदेखि तिमी फुलहरूको रस खाऊ, तिमी आजदेखि
नलिने
ओके ल,
त्यो त्यसले हुने पनि केही छैन त, किन उ गर्ने? यदि त्यही नै हो भने, त्यसैले अड्किएको हो भनेदेखि के त्यो?
त्यसो भने यसो गरौँ। अब तेस्रो चाहिँ के हो भन्दाखेरि निःशुल्क भन्ने कुरो पनि आयो, कसैले भन्दा संस्थामा दिनु होइन लिनु होइन दिनु आएको हो भन्ने पनि होला, त्यसकारण अझ थप्नुपर्छ पनि।
चढ्नुको भनेको चाहिँ सिम्बोलिक चिज त्यो रहेछ। जतिखेर चाहिँ धामी चिप्ल्यो भने चाहिँ खुवालुङबाट चिप्ली झर भने चाहिँ।
यहाँ बसिरहनु हुने अग्रज आदरणीयज्यूहरू अनि जति पनि चाहिँ हाम्रा सिनियर दाजु दिदीहरू आउनुभएको छ आफ्नो संस्थाको खातिर, उहाँहरूको लागि म एकदमै नमन शिर झुकाएर
त्यस कारणले गर्दाखेरि म अझै पनि यहाँहरूले अन्यथा नलिदिनु होला।
ख्याल गर्नुपर्छ, यो मेरो अनुरोध यसै सम्मेलनद्वारा। र अब अन्तिममा यहाँ धेरै विज्ञ व्यक्तित्वज्यूहरू हुनुहुन्छ। अब हाम्रो चाहिँ खम्बासिंह मामाजी हुनुहुन्छ, पहिला उहाँहरूको खम्बासिंह मामाजी हुनुभयो, दिलबहादुर दाई हुनुभयो, हाम्रो क्षेत्र दिदी हुनुभयो, हाम्रो शान्तकला राई हुनुभयो, अब सुमाया दिदीहरू त भइ नै हाल्नुभयो। यस्तो व्यक्तित्वहरू पहिला नेपालदेखिको गरेर आएको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले संस्था धेरै बुझ्नु भएको छ र संस्थागत विधि क्या हो, विधान क्या हो, संस्था कसरी चल्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई राम्रो थाहा छ। तर अहिले बेलायतको समाज कस्तो भइदियो भने ती व्यक्तिहरू आएर एकछिन माइक्रोफोनमा बोलिदियो भने उनै विश्वासै गर्दैनन्। ती व्यक्तिहरूले ती कुराहरू गरे भने उहाँहरूले चाहिँ एउटा हाँसोमा उडाइदिन्छन्। त्यस्तो व्यक्तित्वहरूलाई हामीले मान्नु सक्नुपर्छ, चिन्नु सक्नुपर्छ। तथापि म अध्यक्ष भएर मेरो इच्छाहरू भए तापनि एउटा अभाग्यवश दुर्भाग्यवश मैले यस्ता व्यक्तित्वहरूको बारेमा पनि धेरै सोचेको थिएँ। हाम्रो अग्रज सिनियर दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म त्यहाँनिर कार्यक्रम साकेला हुँदाखेरि पनि उहाँहरूको लागि फाल्टै टेन्ट बनाउनुपर्छ एउटा। उहाँहरू बुढाबुढी हुन्छन्, घचामचीमा बस्नु सक्दैनन्, थाकेको हुन्छन्, वृद्ध अवस्था हुन्छन्, त्यस्तोमा पनि संस्कार संस्कृतिको मायामा आउनुभएको हुन्छ। उहाँहरूलाई बेग्लै टेन्ट बनाइदिउँ, उहाँहरूलाई बस्ने ठाउँ बेग्लै। यो कुरा मेरो जहिले पनि भइरहन्थ्यो। सोध्नुहोस् मेरो कार्य समितिका, इभन हाम्रो पदम दाजुलाई सोध्नुहोस्। र अहिलेको इच्छा पनि मेरो त्यो थियो, उहाँहरूको लागि पनि म केही गर्छु, केही गरौँ, गर्न दिएको भए पो अब चाहिँ पुरा त्यो नभएको नभएको यतिखेर हाम्रो चाहिँ माङखिम घर बनिसक्थ्यो। साकेलामा 2019 को साकेलामा त्यहाँनिर त्यत्रो चाहिँ पदम दाई हुनुहुन्छ, रामदाई दाई हुनुहुन्छ। अगाडि नै मलाई त्यो दुर्गाबहादुर सुवेदी एम्बासिडोरले तपाईँ एउटा लेडिज भएर पनि राईहरूको कम्युनिटीको लागि यत्रो गर्नुभएको छ, मैले किन नगर्नु कल्पनाजी, आउनुहोस्। एम्बासीले खाजादेखि लिएर त्यहाँको चाहिँ उसलाईदेखि चाहिँ गिफ्टदेखि यो सबै म सहयोग गर्छु, मिटिङ पनि मै राख्छु। र यो मैले स्कटल्यान्ड कि कताकोमा पनि गरिदिएको छु। तपाईँलाई चाहिँ म यो 100% सपोर्ट गर्छु। यो चाहिँ यसको लागि जे जति लाग्छ म खर्च गरिदिन्छु, मै मिटिङ बोलाउँछु, मै गर्छु भन्नुभएको थियो। र त्यहाँको मेयरले लो आइज, तँ यत्रो लेडिजले पनि यस्तो बेलायतमा गराएर छस्, त्यो चाहिँ जे जे छ त्यो चाहिँ पर्मिसनको लागि स्टेप बाई स्टेप लिएर आइज, म हेल्प गर्न तयार छु, उहाँहरूकै छेउमा भन्नुभएको थियो है। भनेपछि यो यति भाइ बहन लडिरहनेले, कोठा कोठा चिठी पुऱ्याउनेहरूले, कोठा कोठा चाहिँ पोस्ट गर्न सक्नेहरूले केही पैसा उठाएर माङखिम बनाएको भए त यतिखेर त हाम्रो माङखिम त सकिन आँट्थ्यो नि त। त्यो अनैतिक कार्य गर्नेले त्यो चाहिँ संस्थाको लागि गरिदिएको भए, त्यो संस्थाको लागि सहयोग पुऱ्याएको भए हामी सम्पूर्ण राईहरूले जसरी ग्याम्बलल्यान्ड किनेर चाहिँ संसारभरि राईहरूको एउटा नाम ठडाएको थियौँ नि, त त्यो कामले पनि त हाम्रो त कार्य त पुरा हुन्थ्यो नि। मैले सातौँ अधिवेशनमा मैले 3टा मात्रै मेरो कार्ययोजनाहरू लिएको थिएँ, किनभने अरूलाई जस्तै एक भारी ल्याउने 10-12वटा ल्याउने एउटै पनि नगर्ने म त्यो खालको पनि होइन। मैले सिर्फ एउटा माङखिम घर जसरी पनि शिलान्यास गरेर बनाउने, दोस्रो भनेको अन्तर्राष्ट्रिय सम्मेलन। अन्तर्राष्ट्रिय सम्मेलन भनेको चाहिँ हामीले राईहरूले गरेको भएदेखि हाम्रो पहिलो सम्मेलन हुन्थ्यो। बेलायतको ठाउँमा, युरोपको ठाउँमा बेला चाहिँ राईहरूले सम्मेलन गर्नु भनेको सानो कुरा हो। पहिलो इतिहासमा हाम्रो राईहरूको पहिलो चाहिँ त्यो ऊ रहन्थ्यो, इज्जत रहन्थ्यो र त्यो सम्मेलन गर्नु सकेको भए हामी सक्थ्यौँ। 30,000 35,000 राईहरू चाहिँ 5200 रुपियाँ दिएर सहयोग गर्नुभएको थियो। एउटा त कोरोनाले गर्दाखेरि सकिएन, एउटा त्यो मेरो थियो भने अर्को यो बेलायतको चारैवटा यो वेल्सतिर, स्कटल्यान्डतिर सबैजना जे जति हाम्रो राईहरू हुनुहुन्छ उहाँहरूको कुना कुनामा गएर चाहिँ उहाँहरूको सबैको डाटा लिने, कति राईहरू छन् त बेलायतमा। अन्य सङ्घ संस्थामा गयो भने तपाईँहरूको राईहरू कति छ अन्दाजमा बोल्नुपर्छ। भोलि गएर त नहुँदा के हुन्छ, झुटो ठहरिन्छ। अनि सबैले सोध्नुहुन्छ के छ त भनेर, कति अन्य उहाँहरूले पनि कोही पत्रकारहरूले पनि कति छ तपाईँहरूको जनसङ्ख्या बेलायतमा भनेर अन्दाजमा बोल्नुपर्छ। त्यसले गर्दा मेरो सबै संसारभरि रहेको चाहिँ बेलायतभरि रहेको राईहरूको डाटा टिप्ने, अर्को अन्तर्राष्ट्रिय सम्मेलन गर्ने, अर्को माङहिम घर बनाउने, यति तिनवटा एजेन्डा लिएर मैले सातौँ सम्मेलन ग्रहण गरेको हो। तर अब जग्गा पनि संयोजक भएर किनी अब घर पनि बनायो भने त पछाडि आउने अध्यक्षहरू त घुम्ने चेयरमा मात्रै बस्नुपर्ने भयो, काम त केही पनि नहुने भयो। त्यसमा अझ अन्तर्राष्ट्रिय सम्मेलन पनि गऱ्यो भने त ल हामी त कसले पनि नचिन्ने राईको उदबुद्धि उपबुद्धि भए किन यस्तै हुन्छ र अहिले पनि अलापिँदै बस्नुपर्छ र राईहरू। त्यसले गर्दा मलाई पनि कति कुरोमा फ्रस्ट्रेसन पनि हुन्छ होइन। यत्रो वर्ष 30औँ वर्ष लागेर आइयो गरियो राईको लागि राईको लागि भनेर जहाँ तहीँ उफ्रेर हिँडेको छ, जहाँ तहीँ उफ्रेर कुदेर पुगिएको छ राईको लागि। तर यति गरेको थियौँ र नै अहिले बेलायतमा यति भएको छ नि त। त्यसले गर्दा यो अहिले जुन समस्या आएको छ त्यसप्रति तपाईँहरू हतोत्साही नहुनुहोस्। समस्याभित्र चाहिँ कुहिरोभित्र चाहिँ त्यहाँ उज्यालो दिने जुन पनि हुन्छ। त्यसले गर्दाखेरि हिरा चाहिँ कुद्दाखेरि साह्रै धेरै दुःख गर्नुपर्छ अरे नि, हजारौँ मान्छे मर्ने कहाँ कहाँदेखि त्यसलाई कुदेर निकालेको हिराको कति भाउ हुन्छ। त्यस्तै हाम्रो यायोखालाई पनि सफा गर्नु जरुरी छ। संस्थागत के हो भन्ने सिकाउनु जरुरी छ, विधि के हो भन्ने सिकाउनु जरुरी छ, विधान के हो भन्ने जरुरी छ र संस्था कसरी चल्छ भन्नु सिकाउनु जरुरी थियो। र अहिलेको यो कुराले धेरै राईहरूले हामीले यति धेरै विधान ग्यामलेनमा लगेर राखेको थियौँ, त्यो विधान अहिले एउटा पनि छैन। त्यसको मतलब सबै राईहरूलाई अहिले त हातमा विधान बोक्नु पऱ्यो नि त, विधान के हो भन्ने कुरा हेर्नु पऱ्यो नि त, चासो बढाउनु पऱ्यो नि। अहिलेको काण्डले ए यायोखामा के हुँदैछ, यति बवाल नगरेको यायोखाप्रति चासै छैन हाम्रो मान्छेहरूको। त्यसले गर्दा यसले बालक केटाकेटीदेखि हाम्रो वृद्ध आदरणीयहरूसँग पनि यो चासो बढेको छ। जे हुन्छ राम्रोलाई हुन्छ नै भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। भन्दै हाम्रो अध्यक्ष रोम मुकारुङज्यूलाई यो पाँचौँ अधिवेशन गर्न सफल हुनुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिम सम्पूर्ण पदाधिकारीहरू, हाम्रो उपाध्यक्षज्यूहरू, अब सचिवज्यूहरू, जे जति हुनुहुन्छ सम्पूर्ण टिमलाई यो सफलताको साथ पाँचौँ अधिवेशन गर्न सफल हुनुभएको छ। यसको लागि किरात राई यायोक्खा बेलायतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ बुढा बुढा अब हाम्रो दिल दाजु, हाम्रो ज्ञानबहादुर राईज्यू, अब उहाँहरू त झन् पहिला चाहिँ किरात राई यायोखाको उहाँहरू सुरुवातै हाम्रो ज्ञानबहादुर राईहरू उहाँहरूबाटै भएको हो। र उहाँहरू सबै त्यो आधिकारिक व्यक्तित्वहरूको माझमा बसेर किरात राई यायोखाले अधिवेशन गर्नु भनेको ठुलो कुरा हो। र यसमा संस्थागत हुनुपर्छ। अघि नै मैले भने नम्बरी पार्टी जस्तो हुनु हुँदैन, आधिकारिक व्यक्तित्वहरू हुनुहुन्छ। कसैतिर चाहिँ एउटा भाइलाई राखेर पनि अधिवेशन गरिराखेका छन्। मान्छे कहाँदेखि कहाँ झरिसक्यो, अब छैन त आधिकारिक मान्छेहरू, छैन त आधिकारिक व्यक्तित्वहरू, आधिकारिक त आधिकारिकमै जान्छ नि त, व्यक्तित्वहरू त व्यक्तित्वमै जान्छ नि। त्यसले गर्दाखेरि त्यसको लागि एकदमै धेरै धन्यवाद। अनि हाम्रो सचिव पुरुषोत्तम अनि हाम्रो सन्तोषलाई त अघि मैले फुलुक्क चाहिँ देखेको थिएँ, अहिले देखिनँ। अनि हाम्रो नरेश काङमाङ चाहिँ हाम्रो नरेशको अलिकति स्वभाव कडा खालको, तर उहाँ ऊ मेहनती र धेरै कुरो विधामा उसको चाहिँ ज्ञानहरू छ र यो किताब लेख्नु भन्ने कुरा पनि त्यति इजी छैन, गाह्रो कुरा हो। र त्यस्तो कुरालाई पनि उतारेर हाम्रो राईहरूको संस्कार संस्कृतिको लागि यो एउटा ठुलो चाहिँ उपलब्धि गरेकोमा अब किरात राई यायोक्खाको बेलायतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो नरेश काङमाङलाई एकदमै धेरै धन्यवाद। यो भनेको इतिहासै हो। अघि नै हाम्रो डाक्टर सुमाया दिदीले भनिसक्नुभयो र उहाँसँगै म चाहिँ मैले भनिरहनुभन्दा पनि अलिक म पनि साह्रै लाटो।
आज मैले अघि पनि भने अत्यन्तै महत्त्वपूर्ण दिनमा हामी उभिएका छौँ। छोटो पनि बोल्नु पनि छोटो छोटो बोल्नुपर्नेछ किनभने समय धेरै घर्किसकेको छ। म सर्वप्रथम त आजको यो अधिवेशन, पाँचौँ अधिवेशनको सफलताको पूर्ण कामना म यहाँ टक्राउन चाहन्छु। पक्कै पनि अब पुरानो कमिटी जाँदै गरेको हुन्छ, नयाँ कमिटी आउँछ। जाँदै गरेको कमिटी सम्पूर्णलाई, अध्यक्ष लगायत सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कार्यकालमा जे काम भयो, उदाहरणीय काम भयो, हुन त समयले काम गर्न दिएन, तैपनि जे जति भएको छ त्यसलाई उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई हृदयदेखि नै बधाई शुभकामना दिन चाहन्छु। र यस्तै गरिकन चाहिँ अब जो आउने कमिटी छ उसको लागि पनि म हृदयदेखि नै उहाँहरूको लागि चाहिँ म चाहिँ राम्रो भावना म व्यक्त यहाँ गर्न चाहन्छु। उहाँहरू पनि एउटा नयाँ टिम र नयाँ चाहिँ उत्साह उमङ्गका साथ आउनु नै हुन्छ होला र किरात राई यायोक्खालाई र सम्पूर्ण राई समुदायलाई उहाँहरूले हाँक्नु नै छ, हाँक्नु हुने नै छ, के अरे दिशानिर्देश गर्नु नै हुनेछ र हामीलाई एउटा गन्तव्य, किनभने यो एउटा रिले रेस हो कि यसमा कोही पनि हामी हार्यौँ भने सबै हार्छौँ, जित्यौँ भने सबै जित्छौँ, त्यो रेसमा हामी छौँ। किरात राई यायोक्खा हामी मतलब जातीय संस्थाको कुरा गर्ने हो भने हामी एककालको चाहिँ रिले रेसमा अलिक एक निर्दिष्ट ठाउँमा पुगेर बिसाउनुपर्छ, अरूलाई दिनुपर्ने हुन्छ, फेरि ऊ कुद्छ, फेरि उसले अरूलाई दिन्छ, यस्तै गरिकन चाहिँ यो रिले रेस हो। हामी सम्पूर्णले सम्झिनुपर्छ, हामी सबैजना जित्नै पर्छ, विन विन हुनैपर्छ, किनभने हार्यौँ भने कोही एकजना हार्दैन, सम्पूर्ण हार्छ, जित्यो भने हामी सम्पूर्ण जित्छौँ। त्यस हुनाले चाहिँ यसको म हृदयदेखि नै म यहाँहरूलाई चाहिँ शुभकामना दिँदै आजको अर्को महत्त्वपूर्ण पाटो चाहिँ जो आज साखुम्बारा भन्ने पुस्तकको विमोचन भएको छ। जस्तै अब हाम्रो त्यो अलिक सायद हाम्रो समाजमा त्यस्तो छैन भने त केही छैन, केही कुरा भएन, तर त्यसलाई खोज्ने प्रयास गरौँ कि हामी यो बेलामा रजस्वला हुने बेलामा हामी छोरी मान्छेहरूको लागि पनि केही विशेष व्यवस्था छ कि हाम्रो कल्चरमा? किनभने अब क्षिति बाहुनहरूको हेर्ने हो भने होइन, उहाँहरूको निकै छ, उहाँहरू चाहिँ अब कति घामदेखि नै हुँदैन होइन, बाउमाइतीहरूको अनुहार देखि नै पाउँदैन, महिनौ दिन लुकेर बस्नुपर्ने हुन्छ। अनि अरू बेला पनि जस्तै पश्चिमतिर छाउपडी प्रथा छ, तर मेरो भनाइको अर्थ के हो त भन्दाखेरि ती कुराहरू बहसका कुराहरू छन्, अब त्यो राष्ट्रिय स्तरमा बहस हुन्छ, त्यसको त्यतातर्फ हामी नजाउँ। मैले यति मात्रै कि त्यस्तो सानो सानो कुराहरू पनि हामी कुनै एङ्गलबाट हेर्न सक्छौँ कि त्यस्तो केही छ कि छैन भने चाहिँ छैन है भनेर आउनु पऱ्यो के। हामीमा विभेद छ, त्यो विभेदको एउटा रूप हो। छोरा मान्छे र छोरी मान्छेको बिचमा चाहिँ विभेद गर्ने निकै ठुलो नभए त जसरी हामी खकार फाल्छौँ, कानको फोहोर निकालेर फाल्छौँ, थुक फाल्छौँ, सिँगान फाल्छौँ, त्यस्तै हो नि त्यो हाम्रो शरीरको निस्किने चिज हो, त्यसलाई हामी प्राकृतिक रूपले लिन्छौँ भने हाम्रो चाहिँ संस्कारमा त त्यसलाई चाहिँ कुनै बाधाको रूपमा अथवा त्यसलाई चाहिँ के छ भने डिस्क्रिमिनेसनको रूपमा त लिएको छैन। छैन भने यो कुरा बोल्नु पऱ्यो के, छैन त्यो राम्रो पक्ष त हामीले राख्ने नि, किन नराख्ने होइन। त्यसले गर्दाखेरि त्यो भयो। अनि त्यस्तै गरिकन केही केही राईहरूले चाहिँ, कुनै कुनै राईहरूले चाहिँ वागदत्ता दिने बेलामा चाहिँ कसरी बोल्नुपर्छ भनेर यो सब कुराहरू छ। फेरि सबै राईहरूमा छैन रहेछ, बा उहाँहरूमा चाहिँ छैन कि नै कि के हो त्यो पनि अलिकति खोज्नुपर्ने हुन्छ कि। र यो पुस्तकको अर्को विशेषता मैले भन्न छुटाएँ भने चाहिँ अलिक पापै लाग्छ होला मलाई। यो पुस्तकमा चाहिँ गद्य शैली मात्रै छैन, यसमा पद्य शैली पनि छ, कविताको रूप पनि छ, मुन्दुमको रूप, गीत गेय शैली भन्छ नि त्यसलाई, गाउँ गीत गाएर दोहोऱ्याएर, जस्तै हाम्रा नछुङहरूले अथवा हाम्रा चाहिँ कोङ्पीहरूले अथवा हाम्रा चाहिँ मिडिएटर्सहरूले जसले चाहिँ अब विवाहको बिचमा भूमिका खेलिदिने अथवा चाहिँ होइन केटी मागिदिने अनि त्यस्तोलाई चाहिँ कस्तो मजाले गीतको रूपमा के गीतको शैलीलाई पनि यसले पछ्याएको छ के। अनि पढ्नमा असाध्यै मजा लाग्छ कि तपाईँको अघि पनि मैले भने पढ्दा अलिकति पनि बोर अथवा अलिकति पनि दिक्क लाग्दैन र मिठो लाग्दा लाग्दै त्यो च्याप्टरै सकिन्छ, त्यो राईको विषयमै सकिजान्छ, फेरि अर्को सुरु गर्यो, फेरि त्यो मिठो लाग्दा लाग्दै फेरि त्यो सकिन्छ, अर्को राईको सुरु हुन्छ कि। त्यसले गर्दाखेरि यति राम्रो चाहिँ एउटा सपोज एउटा माला छ, एउटा धागो छ र त्यो धागोमा चाहिँ विभिन्न फुलहरू उनिएको जस्तो के होइन, त्यहाँ सयपत्री पनि छ, त्यसमा चाहिँ टोटोला पनि छ होइन, त्यसमा चाहिँ तपाईँको के छ भने सूर्यमुखी पनि छ, बेली छ, चमेली छ, सबै छ कि त्यसमा। हो त्यस्तो चाहिँ फिल हामीलाई हुन्छ। तर यति हुँदाहुँदै पनि यसले हामीलाई एकताको सूत्रमा बाँधेको छ, एकताको सूत्रमा बाँधेको छ र हामी कसरी सबै सम्पूर्ण राईहरू एक हौँ भन्ने कुरालाई चाहिँ यसले राम्ररी बोलेको छ। यति भन्दै मलाई छोटोमा बोल्ने मौका दिनुभएको थियो, तर मैले धेरै समय लिएँ, समय लिए पनि माफ गर्नुहुन्छ होला कार्यक्रम आयोजकहरूले जस्तो मलाई लाग्छ। र यो भन्दै हाम्रो चाहिँ अहिले भर्खरै आइपुग्नु भएको हाम्रो चाहिँ उपाध्यक्षज्यू होइन, मेजर साहब, अनि हाम्रो आदरणीय दाजु हाम्रो दिलबहादुर राईज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक म चाहिँ एकदमै हृदयदेखि नै उहाँहरूलाई चाहिँ अभिवादन गर्दछु भन्दै फेरि पनि हाम्रो लेखक सङ्कलक हाम्रो नरेश काङमाङ राईज्यूलाई हृदयदेखि नै म यहाँलाई धेरै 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 बधाई दिन चाहन्छु। यहाँले जुन यो भनेको it's not a joke के, म त कल्पनै गर्न सक्दिनँ वा जब आयो नि यो अब यस्तो गर्दैछु नाना भनेर त भन्नुभएको थियो अनि अरूबाट पनि थाहा भएको थियो, तर यो यस रूपमा आउँछ र यस्तो सरल रूपमा र यस्तो आकर्षक रूपमा आउँछ भन्ने चाहिँ मैले हृदय सोचेको थिइनँ। त्यसर्थ म अत्यन्तै खुसी भएको छु है। अब यसलाई चाहिँ यो खुसीलाई चाहिँ यहाँहरू सम्पूर्णसँग चाहिँ बाँड्दै र उहाँलाई फेरि पनि प्रोत्साहन मिलोस्, यसको अर्को सिरियल पनि ल्याउनुहोस्, यसमा बाँकी रहेका कुराहरूलाई पनि अरू भाषी राईहरूलाई पनि यहाँले लिएर चाहिँ लेख्नुहोस्, यहाँको कलम कहिले कलमको मसी कहिले नसुकोस्। र किरात राई यायोक्खा लन्डनले यस्ता प्राज्ञिक कुराहरू मैले अघि पनि भन्न अलिकति बाटो बिराएँ, प्राज्ञिक कुरा हो जो इन्टेन्जिबल कुरालाई टेन्जिबल देखाउनु भएको छ। त्यसमा चाहिँ अरू पनि अन्य के अरे प्राकसहरूलाई पनि यसले उदाहरणीय काम गरेको छ। अब लन्डनले नै गर्नुपर्छ भन्ने छैन, अब ननिडनले गरोस्, बेजिङ स्टोकले गरोस् होइन, फार्मबोरोले गरोस्, सबैले गरोस्, गरेर अनि त्यस पछाडि यसको चाहिँ फेरि कस्तो छ भने यसको अभिभावक पनि हामी अथवा भनौँ संस्था, अनि यसको वितरक पनि हामी, खरिदकर्ता पनि हामी, र यसको साथसाथै हामी सँगसँगै हामी बाहेकका हामी इतरका पनि व्यक्तिहरूले हेरुन् के, पढुन् के। एउटा चाहिँ तामाङले किन नपढोस्, एउटा बाहुनले किन नपढोस् यो पुस्तक, हामी त्यसरी पनि इन्करेज गर्नुपर्छ। र यो होल एन्ड सोल भन्दाखेरि यो एउटा हाम्रो सांस्कृतिक धरोहरको रूपमा यसलाई मैले दर्ज गर्न चाहन्छु मेरो आफ्नो हृदयमा, आफ्नो मस्तिष्क पटलमा। अब हजुरहरू समक्ष यो छ, पढ्नुहोला अनि के कसो छ त्यसको कमेन्ट पनि गर्नुहोला मलाई लाग्छ। र यत्रो मलाई चाहिँ सहनुभयो त्यसको लागि म धेरै धेरै यहाँलाई धन्यवाद दिँदै र अधिवेशनको सफलताको म शुभकामना दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
प्रारम्भिक कार्यसमिति लन्डनको पाँचौँ अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, यहाँ यो आजको कार्यक्रमलाई सफलता बनाउनलाई यहाँ उपस्थित हुनुभएका प्रारम्भिक कार्य समितिका पदाधिकारीज्यूहरू र हाम्रा यो आज जन्मदेखि मृत्युसम्म पुस्तकको लेखक र किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका कार्यवाहक महासचिवज्यू नरेश कामाङज्यू र यहाँ सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र आज यो किरात राई यायोक्खा प्रारम्भिक कार्य समिति लन्डनको अधिवेशनको साथै यो जुन त्यसै क्रममा यो जन्मदेखि मृत्युसम्मको किताब हाम्रो लेखक नरेश काम्बाङज्यूले तयार गरेर विमोचन पनि भइसकेको छ। उहाँलाई धेरै धेरै बधाई साथै धन्यवाद दिन चाहन्छु। र अब बाँकी रह्यो हाम्रो यो प्रारम्भिक कार्य समिति लन्डनको अधिवेशन। अब फेरि नयाँ कार्य समिति हुने तर्खरमा छौँ र यहाँहरूलाई यो कार्यक्रम अन्तिमसम्म बसिदिनु हुन पनि यहाँहरूलाई म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सचिव भनौँ अथवा सञ्चालक किरण राईज्यू। र यस हाम्रो पाँचौँ सम्मेलनका प्रमुख अतिथि किरात राई यायोक्खा केन्द्रीय कार्य समिति बेलायतका अध्यक्ष कल्पना राईज्यू, किरात राई यायोक्खा नेपाल केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष विशेष अतिथि डाक्टर सुमाया राईज्यू, त्यस्तै विशेष अतिथि किरात राई यायोक्खा केन्द्रीय कार्य समिति नेपालका पूर्व कार्यवाहक अध्यक्ष श्री ज्ञानबहादुर राईज्यू, त्यस्तै आसन ग्रहण अतिथि आसन ग्रहण गर्नुहुने किरात राई यायोक्खा बेलायतका उपाध्यक्ष तथा हाम्रो यस प्रकाशका आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ योगेश राईज्यू, मेजर गुरु योगेश राईज्यू। यस्तै क्रमशः आसन ग्रहण गर्नुहुने किरात राई यायोक्खा बेलायतका संरक्षक सदस्य श्री दिलबहादुर राईज्यू, यस्तै क्रमशः यसै हाम्रा कार्य समितिका प्रमुख सल्लाहकार शान्तकला राईज्यू, र म समक्रम भन्छु अलिकति समय छोटो भएको हुना कारणले र सम्पूर्ण हाम्रो यस किरात राई प्रकाशका सम्पूर्ण सल्लाहकारज्यूहरू तथा यस हाम्रो पाँचौँ सम्मेलनमा चाहिँ एउटा आफ्नो विविध खालका समस्याहरूलाई पन्साएर पनि उपस्थित भइदिनु हुने सम्पूर्ण आजीवन तथा साधारण सदस्यज्यूहरू सबैमा सेवा नमस्कार गर्दै हाम्रो यस कार्यकालको एउटा संक्षिप्त विवरण चाहिँ म एकदमै छोटो भन्छु। छोटो भन्दा पनि आज चाहिँ अलिकति चाहिँ समय सधैँ चाहिँ म 1 मिनटदेखि 2 मिनट सक्ने, आज चाहिँ अलिकति धेरै लाग्ने भयो। किन भन्दाखेरि चाहिँ यो कार्यकाल सिद्धिएको अनि यो कार्यकाल चाहिँ अब सुम्पेर म जाँदैछु नि त, त्यसले गर्दाखेरि त अब अलिकति त भन्नु पऱ्यो नि त, अनि म महत्त्वपूर्ण त गर्नै पऱ्यो।
अन्तिम भाषण।
त्यस्तै एउटा यो साखुङ बाराले त मलाई पनि एउटा ज्ञान पो सिकायो। साखुङ बारामा चाहिँ के लेखेको छ भने जन्मदेखि मृत्युसम्म छ। अब चाहिँ म एउटै कुरो भन्छु, जन्मदेखि साखुङ बारासम्म हाम्रो किरात राई यायोक्खाको चाहिँ के भयो त? किन भन्नुहुन्छ भनेदेखि यो 2007 सालमा जन्मिएको, कति वर्ष भयो तपाईँहरूलाई थाहा छैन होला, 2007 सालमा जन्मेको हो हाम्रो किरात राई यायोक्खा लन्डन। अनि अहिले चाहिँ तपाईँको ठ्याक्कै तपाईँको 14 वर्षदेखि 15मा गयो भने त साखुङ बारा त पूर्ण भइसक्यो। अब हेर्नुहोस्, यो चाहिँदो के अरे सेकेन्ड टाइम 3 वर्षदेखि 4 वर्षको उमेर हुँदाखेरि हाम्रो दिवाकर राई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। पहिलो अध्यक्ष भनेको हाम्रो हरि राई हुनुहुन्थ्यो। उहाँले 3 वर्ष कार्यकाल सिद्धाएर 3देखि 4मा गर्दाखेरि यो हाम्रो बच्चै थियो, हाम्रो यहाँ बच्चै थियो। यसो बाहिर निस्केर यसो फुलहरूमा यसो पुतली बसेको भएर बसेको यसो रमित हेर्थ्यो क्या। अनि त्यतिखेर चाहिँ म सचिव थिएन, अनि मैले यति मात्रै भने कि त्यो पुतली चाहिँ हेर्नु नछुनै भन्थेँ कि, किनभने त्यो पुतलीमा तपाईँहरूलाई थाहा छ नि त, पुतलीले छुयो भने त्यो एउटा धुवाँ एक प्रकारको धुलो आउँछ नि, त्यो आँखामा पस्यो आँखै बन्द हुन्छ। हेर्नुहोस्, त्यो नछुनै भनिरहेको चाहिँ म निक्लेँ। हेर्नुहोस्, किन भनेदेखि त आफ्नो परिभाषा हुन्छ, आफ्नो हुन्छ, त्यो अलिकति मैले त्यति मात्रै भनेर चाहिँ म निक्लिएको थिएँ। र अन्य हाम्रो त्यस पछाडि चाहिँ हाम्रो टिकाधन राईज्यू चाहिँ अध्यक्ष हुनुभयो र उहाँको कार्यकालले चाहिँ लगभग तपाईँको 5-6 वर्षदेखि पनि अगाडि नै गइसक्यो उमेर। उहाँले निकै हुर्काउनु भयो, करिब करिब विविध खालका भनौँ न सिकाउने कामहरू हुँदै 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 निकै उहाँ पनि एक्टिभ तरिकाले नै अगाडि बढ्नुभयो। त्यो कार्यकालमा थुप्रै हाम्रो भनौँ न कामहरू पनि हुँदै गयो। त्यसमा चाहिँ अब म साधारण सदस्य भएर पनि म पछि हर्किनँ, किनभने हरेक कुरोमा गर्ने काम गरियो। र यसो हुँदै हुँदै तपाईँको सर्लगै आइपुग्यो तपाईँको 6 वर्ष 6-7 वर्षदेखि 8-9 वर्ष चाहिँ हाम्रो शान्तकला राईज्यूको चाहिँ अलिकति कार्यकालमा आइपुग्यो हाम्रो यो किरात राई यायोक्खा लन्डन। तर उहाँको कार्यकालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ साखुङबारा हुनु लागिसक्यो, तपाईँ पनि आउनु पर्यो भनेर त मलाई तानिहाल्नु भयो नि। तपाईँले त हिजो यहाँ पुतली खेल्दै गरेको बच्चा छाडेको, साखुङबाराको उमेर आइसक्यो, तपाईँको आवश्यकता छ भनेर मलाई तानिहाल्नु भयो क्या। तानेर फेरि त्यहाँ पसिहालेँ क्या म, फेरि पसेँ। हेर्नुहोस्, पसेपछि अनि उहाँले चाहिँ केसम्म चाहिँ भन्नुभयो भन्दाखेरि चाहिँ म अध्यक्ष हुँदा चाहिँ उहाँले चाहिँ अब चाहिँ यो हाम्रो किरात राई यायोक्खा लन्डन चाहिँ साखुङबारा सुरु भयो, त्यसले गर्दा चाहिँ यसमा चाहिँ तपाईँले अब राम्रो तरिकाले गर्नु पर्यो है भनेर उहाँले जिम्मेवारी छाडेर जानुभयो क्या। अघि यो साखुङबाराको पुस्तकै बारे हाम्रो डाक्टर सुमाया राईज्यूले भन्नुभयो नि त, साखुङबाराको पेरियोड ठ्याक्क त्यो पेरियोडदेखि चाहिँ मैले यो डोराएको हो कि यो किरात राई यायोक्खा लन्डनलाई चाहिँ 12देखिको 14सम्म चाहिँ 14-15को उमेरसम्म चाहिँ मैले सम्हालेको हुन कारणले म पनि अब उहाँले त लु साखुङबाराको उमेर आयो है लु तपाईँले जिम्मा भनेर उहाँले जिम्मा लाउनु भयो। अब मैले त परिपक्व भइसक्यो नि त, साखुङबारा पनि पुरा भइसकेपछि त अब केही न केही त गर्नु पऱ्यो नि त, एउटा केही नगरी त मैले बिदा पाउँदिनँ होला। त्यसले गर्दा मैले नि यसो विचार गरेँ, एउटा केही त दिएरै जानु पऱ्यो नि त। उदाहरणको लागि हाम्रो लन्डन प्रकाश चाहिँ वास्तवमा अघि हाम्रो केन्द्रीय अध्यक्ष कल्पना राईज्यूले भन्नुभयो नि त, राम्रै छ, राम्रै तरिकाले अघि बढिरहेछ। यहाँ थोरै आए तापनि हामीले विश्वास गरौँ कि सबैजनाले चाहिँ हामीले विश्वास गर्छौँ, क्वान्टिटी होइन क्वालिटी भन्नुभयो नि त। यहाँ आउनेहरू चाहिँ क्वालिटीभित्र पर्छ, तपाईँ चाहिँ एकदम राम्रो हुनुहुन्छ, तपाईँहरू चाहिँ उहाँहरू नआउने पनि तर विश्वास गरेर आउनु भएन भनेर हामी सम्झिनुपर्छ, उहाँलाई गुनासो गर्नै हुँदैन। यसले गर्दाखेरि परिपक्व जिम्मा लाउनु भयो हाम्रो शान्तकला राईज्यूले, अपरिपक्व त भयो, साखुङबार त सुरु भयो मेरो समयमा, अब के गर्ने त भन्ने बारेको सन्दर्भमा चाहिँ हाम्रो यस साखुङबाराको लेखक सङ्कलक हाम्रो नरेश काङ राईज्यूले चाहिँ यी कुराहरू आयो क्या, हाम्रो जन्मदेखि मृत्युसम्मको एउटा जो संस्कार छ त्यो चाहिँ समेट्नुपर्छ। हाम्रो सम्पूर्ण राईहरू त अब अहिले करिब करिब 28-29 भाषीहरू भनेर भनिएको छ, अझै थपिँदै गइरहेछ, अझै माथि होला, 28-29सम्म चाहिँ पुगिरहेछ भने अब हाम्रो त्यसमा चाहिँ अब कतिसम्म हुन्छ। यहाँ चाहिँ 22वटा भाषीहरू समेटिएको छ। त्यतिखेर 22वटा हुन्छ भनेको चाहिँ थिएनौँ हामीले, लगभग अब त्यस्तै 12-13 कतिवटासम्म हुन्छ, 15-16 12-13 8-9देखि कति 15-16 प्रयास गर्दै जाउँ, यो पहिलोचोटिमा गरौँ, त्यसपछि क्रमशः अघि बढ्दै बढ्दै जानुपर्छ भनेर अघि उहाँले लेखकले भन्नुभयो नि त, यो पूर्ण भएको छैन है भन्नुभयो कि, किनभने भर्खर सुरु गर्दैछु नि त, यसमा थप्दै जानुपर्छ। यसले गर्दाखेरि चाहिँ मैले लास्टमा चाहिँ के गरेँ भनेदेखि उहाँले चाहिँ त्यो प्रस्ताव आएपछि ल हुन्छ लु यो कुरो त एकदम राम्रो, तर यो यस्तो खालको शब्द चाहिँ मलाई थाहा थिएन कि, मलाई पनि अहिले मैले पनि थाहा पाएको, मलाई पनि यो भाषा त बान्तावा भाषाकै हुनुपर्छ मेरो विचारमा है, र राई हो, बान्तावा भाषादेखि यो साखुङबारा रहेछ, त्यो बारे त मलाई थाहा भएन, यो पनि थाहा भयो एउटा कुरो। अनि अहिले केसम्म चाहिँ मलाई ढुक्क भयो भन्दाखेरि चाहिँ साखुङबाराभरिको चाहिँ चाहिनु के अरे मैले एउटा उपहार पनि दिएर जाँदैछु है, कम्तीमा यति त उद्घाटन त गरेँ नि त कम्तीमा पनि। उदाहरणको लागि मैले त सानो 3-4 वर्षे बालक हुँदाखेरि भनेको त्यतिखेर भनेको दिवाकर राई हुनुहुन्थ्यो, त्यतिखेर पनि हामी चुपल्ता लागेनौँ नि, हाम्रो लन्डन त लन्डनै हो नि फेरि, ए मैले फुर्काएको होइन फेरि वास्तविक कुरो है। उहाँले अघि भन्नुभएको छ मेरो बानी चाहिँ जे छ त्यो ठ्याक्कै बोलिहाल्ने मान्छे कि म लुकाउँदिनँ, किनभने त्यतिखेर हामीले के गर्यौँ, हाम्रो कम्तीमा पनि केही उपहार त दिनुपर्छ भन्ने सन्दर्भमा त्यतिखेर पनि हामीले केही दियो, हाम्रो यो नम्बर ब्याज त हामीले दियौँ त, किनभने हाम्रो प्रथम त यो नम्बर हो नि त, यो पनि गरौँ न भनेर लन्डन प्रकाशले गरेको है। हेर्नुहोस्, तर तपाईँहरूले ढुक्क हुनुहोस्, हामी कमजोरी चाहिँ छैनौँ क्या, यो लन्डन भरेर मात्रै होइन, यो राजधानी मात्रै भएर हामीले दिँदैछौँ नि हो केही त। त्यस्तै हाम्रो शान्तकला राईज्यू हुँदाखेरि फेरि हामीले चाहिँ होइन यतापट्टि मुन्दुम अध्ययनरत हाम्रो चाहिँ के अरे अजमर सरी हाम्रो कमलजङ राईलाई पनि हामीले ल्यायौँ नि त, उहाँले कति कति राम्रो राम्रो कुरा गरेर त जानुभयो त, केही न केही त गर्नैपर्छ नि त भन्दाखेरि ठ्याक्क अहिले चाहिँ हाम्रो नरेश काङमा राईज्यूले चाहिँ यो सङ्कलन गर्नुभएको हो र यो जुन साखुङबारा यो अति नै राम्रो छ यो पुस्तक। अघि नै हाम्रो डाक्टर सुमा राईज्यूले एकदम राम्रो शैलीमा मजाले भन्नुभयो, त्यसरी त म फेरि भन्नु जान्दिनँ, त उहाँलाई नै म समर्थन गर्दै त्यो एकदम राम्रो उहाँले स्पष्ट भन्नुभएको छ।
यो भनेको सङ्कलनकर्ता भनेको लेखक भनेको हाम्रो नरेश काङमाङ राईज्यू हुनुहुन्छ भने यसको लगानी भने तपाईँ हामी सबै हो। हामी यो चाहिँ तपाईँ हामी जो जति समेटिएका छौँ र हामी लगायत हामी मात्रै सीमित हुँदैन, हामी चाहिँ एउटा प्रकाशक मात्रै हो। त्यसपछि सबै जिम्मेवारी सबैको हाम्रो यो एउटा सम्पत्ति भनेको चाहिँ हामी सम्पूर्ण बेलायतवासी नभइकन सम्पूर्ण किराँत राईहरूभित्र यसको जिम्मेवारी जानेछ। किनभने यो हामीले पनि यति गरेर त अरूले योभन्दा राम्रो राम्रो गर्दै जान सक्नुहुन्छ नि त। हामी लन्डनले पनि सुरुवात गरिदिउँ त होइन, लन्डनले सुरुवात गरेपछि फेरि अन्य प्रकाशकले पनि गर्नु सक्नुहुन्छ वा नेपालमा होइन केन्द्रीय कार्य समितिले पनि गर्नुहुन्छ। यसमा चाहिँ राम्रो विस्तृत ढङ्गले यसले गर्दा सुरुवात त गरियो नि त। अनि यति गरेपछि त अब मलाई त बिदा त तपाईँहरूले दिनु पऱ्यो कि परेन त? यति त दिएँ नि त हौ कम्तीमा पनि। यति नबुझाएको भए चाहिँ मलाई अप्ठ्यारै पर्नेवाला भइसक्यो। किनभने अहिले हाम्रो अहिलेको अवस्थामा चाहिँ यो हाम्रो भनौँ न यो हाम्रो कोभिड-19ले गर्दाखेरि काम गर्नै दिएन कि हामीलाई, काम गर्नै दिएन, त्यसले गर्दा काम त हाम्रो त भएन भने पनि। तर यत्रो बावजुद पनि हाम्रो नरेश काङमा राईज्यूले चाहिँ उहाँ जानुभएको फरक हेर्नु, विशेष जानुपर्ने ठाउँमा चाहिँ कोभिड-19 रोकेर उहाँ चाहिँ केही कुनै महत्त्वपूर्ण ठाउँमा घुमेर चाहिँ आइहाल्नु भयो र आएर पनि कनेक्सन गर्दै फेरि त्यस पछाडि जानुभयो गर्नुभयो, यो पुरा त गर्नुभयो नि त। यसले गर्दाखेरि चाहिँ हामी, म चाहिँ भन्दिनँ हामी, म मात्रै जान्छु है फेरि, हामी सम्पूर्ण लन्डन प्रकाशक लगायत सम्पूर्ण बेलायतवासी र सम्पूर्ण राईहरूको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यो लेख्नु त सानो छैन नि त, 22वटा भाषी गरिरहेको छ। हेर्नुहोस्, अब हामीले एउटा भाषा यसले चाहिँ के पनि गरायो भन्दाखेरि चाहिँ हामी सम्पूर्ण भाषीहरूलाई एकतामा जुटाउने काम पनि त गऱ्यो नि त। किनभने हाम्रो बान्तामा के रहेछ, हाम्रो चामलिङमा के रहेछ, अनि त्यो ठाउँमा प्रायः जसो चामलिङहरू कता बस्या हुन्छन् र उहाँको चलन के रहेछ त, जन्मदा के गर्ने, त्यसपछि होइन जन्मदेखि मृत्युसम्म के तरिकाले जाँदछ, एउटै पुस्तकमा पढ्न पाइयो नि त हामीले। त्यसो भए त अनि हामीले सबैको यसो तुलना गर्नु मिल्छ नि, झनै झनै उस्तो उस्तो मिलेको पनि छन् कतिपय त, तर कुनै कुनै फरक छन् होइन। त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो भनेको तपाईँ हाम्रो हो, प्रकाशक तपाईँ हामी हो, तर हामी सम्पूर्ण राईहरूको यो एउटा हाम्रो एउटा सानो सम्पत्ति हो। यसले के गर्छ भन्दाखेरि तपाईँलाई थाहै छ, यसले हाम्रो राईहरूको केही पनि छैन त भनेर खोइ हाम्रो चाहिँ के धर्म हो भन्ने खालका पनि गरेका छ नि त कतिपयले त। यसले हाम्रो धर्मले यही हो, हामी यस्तो यस्तो तरिकाले हामी जन्मदेखि मृत्यु गर्छौँ, हामी चाहिँ किराँत राई हो भनेर चाहिँ अलिकति परिचय यसले पनि दिन सक्छ नि त। हाम्रो धर्मलाई पनि, हाम्रो संस्कार संस्कृतिलाई पनि यसले जगेर्ना गर्न ठुलो एउटा पोइन्ट दिन्छ कि यसले। त्यसले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण पुस्तक हो। र यत्रो साखुङबारा अझ परिपक्व भएको चाहिँ अब आउने कार्य समितिलाई मैले जिम्मा लाएँ। हेर्नुहोस् है, अब यति पछाडि चाहिँ गर्नु पऱ्यो। अब तपाईँहरूले चाहिँ अब अघि नरेश काङमाज्यूले भन्नुभयो नि त होइन, फुल फुलेपछि त भँवर आउँछ। हेर्नुहोस्, अब त्यहाँ चाहिँ विचार गर्नुहोस् है तपाईँहरूले। अब हामी चाहिँ तपाईँहरूलाई चाहिँ आशीर्वाद दिने काम र अब भएन भने होइन कोङ्पी भन्छ नि त, कोङ्पीहरू खोजिदिने काम चाहिँ म गर्छु। तपाईँहरूले अनि कता के गर्ने भने त्यसको उज्जवल भविष्य बनाउनु भने शुभकामना, आशीर्वाद र कोङ्पी खोज्ने काम चाहिँ म गर्छु त्यसको लागि होइन। तपाईँहरू चाहिँ अब त्यति भएपछि त मैले बिदा पाएँ नि त होइन, कन्फर्मै। यसले गर्दाखेरि यहाँहरूमा स्पष्ट रूपमा भन्नुपर्दा जति पनि तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ। किनभने तपाईँहरूले त विविध खालको समस्यालाई समाधान गरेर पनि यो हाम्रो पाँचौँ सम्मेलनमा त आउनुभयो। यस्तो खालको उद्घाटन, साखुङबारा जस्तो उद्घाटन, अब यसभित्र पढ्दै जानुहोस्, अझै एकदमै महत्त्वपूर्ण कुराहरू छन्। जन्मदेखि मृत्युसम्म के के गर्नुपर्छ भनेको त यहाँ सिकाएको छ नि त, तर त्यसमा चाहिँ 22वटा भाषाहरूलाई चाहिँ समेटिएको छ क्या। त्यसले गर्दा यसको चाहिँ ज्यादै महत्त्वपूर्ण। यो साखुङबाराले मलाई बिदा लिने काम पनि के गरे भन्दाखेरि साखुङबाराको एउटा हाम्रो जन्मदेखि संस्कारसम्मको त गरियो नि त हाम्रो कार्यकालमा भनेर त भन्ने एउटा महत्त्वपूर्ण सुप्रमाण पनि पेस गर्न सके नि त। यसर्थ अब भन्नै पर्दाखेरि र अहिले जति पनि यहाँहरूले भनौँ न सहयोग गर्नु भएको छ र तिनै हाम्रो एउटा लगानी, तिनै हाम्रो एउटा जुन नगद, यसको बारेमा चाहिँ अब कति के हो कसो भन्ने बारेमा चाहिँ अलिकति केही समय सोच्नै पर्छ होला। किन भन्नुहुन्छ भने यसको चाहिँ भनिहाल्यो नि त, 524 पेजको छ यो, हेर्नुहोस्। अब यसमा हामीले 22वटा भाषीमा छ, 22वटा भाषीमा एउटा भाषीको एउटा यत्रो पेज होइन, यसो 40-50 पेजको आयो भने पनि, 20-25 पेजको आयो भने पनि हामीले कम्तीमा पनि 2 पाउन्ड त दिनुपर्छ नि त, 2-4 पाउन्ड 5 पाउन्ड दिनुपर्छ, 40-50 छ भने। अब यसलाई चाहिँ त्यो अनुसार अलिकति हाम्रो यसको संस्थागत ढङ्गको गर्ने हो भनेदेखि हाम्रो 14 पाउन्ड 99 राखिएको छ होला जस्तो लागेको छ। यो बारे चाहिँ हामीले गर्नुपर्छ, किनभने त्यसो गर्यो भने तर त्यो रकम त फेरि हाम्रो कोषमा जाने त हो नि, त्यो त कहीँ जाने होइन, त्यो त हाम्रो कोषमा जम्मा गर्ने। हाम्रो कोष अलिकति केही रकम गएको छ, त्यसको बारेमा हाम्रो सहकोषाध्यक्ष हाम्रो योजनजीले केही त्यतिखेर बताउनु हुनेछ। र त्यो मात्रै नभएर एउटा कुरो पनि म अलिकति बोलिदिन्छु है। हाम्रो नरेश काङ्गोजी उहाँ लेखक, उहाँले यो कुरोसम्म भन्नुभयो कि हामीले उहाँलाई दिएको रकमले अलिकति नभ्याउने भएको हुनाले उहाँले सौजन्य सहयोग पनि लिनुभएको छ र हो त्यसले गर्दाखेरि चाहिँ हामीले थप गर्नु पर्दैन भनेर हो त्यो पनि गर्नुभएको छ उहाँले। त्यसले गर्दाखेरि यो तर अघि नै भनिसकेँ नि त मैले, त्यो रकमभन्दा धेरै गतिलो खालको पुस्तक हो यो चाहिँ। हामीले चाहिँ ढुक्क भएर यो पढ्नुपर्छ, लिनुपर्छ। अनि हाम्रो डाक्टर सुमा राईज्यूले भनिहाल्नु भने त एउटा पुस्तक किनेर त सबैलाई यसो गर्नुभन्दा एउटा परिवारमा कम्तीमा पनि एउटा परिवारमा एउटा राखि चाहिँ दिने कोसिस गरौँ। अझ धेरैजना सदस्य छ भनेदेखि दुइटै राख्दा पनि भइहाल्यो। त्यो चाहिँ हामीले कम्पलसरी गर्नैपर्छ, किन भन्दाखेरि यो हाम्रो कोर्स खडा गर्नु न हो। अब यो यस्तो खालको भने अन्य खालको हाम्रो भनौँ न यस्तै ज्ञान वर्धक कुराहरूमा हामी लगानी गर्न सकिन्छ। अहिले त्यो गऱ्यो भने अब अर्को कार्यकालमा अन्य अन्य पनि हामीले गर्न सकिन्छ। र हामीले जहिले पनि हाम्रो जुनै सङ्घ संस्थामा आर्थिक स्थिति चाहिँ अलिक बलियो बनाइयो भने, मजबुत बनायो भने हामी जे पनि गर्न सकिन्छ। यो चाहिँ मैले हिजैदेखि भन्दै आएको, आज मात्रै हिजैदेखि भन्दै आएको। तर कतिपय ठाउँहरूमा चाहिँ भनौँ न यो काम गरेहरूमा पनि अलिकति नमिल्दो रहेछ, कसैको सोचाइ के कसैको सोचाइ के। तर पनि यो कार्यकालमा चाहिँ हजुरहरूलाई म के भन्छु भने यो कार्यकालमा चाहिँ हाम्रो पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूले चाहिँ हाम्रो आर्थिक सवाललाई चाहिँ अलिकति मजबुत बनाउनु पर्छ भन्नेमा दिनुभएको थियो र दिनुभएको थियो। हाम्रो आर्थिक स्थिति पनि दह्रै हुँदै जाँदै थियो। तर तपाईँहरूलाई थाहै छ कोभिड-19ले हामीलाई खत्तम पारिहाल्यो, अगाडि बढ्नै दिएन होइन। हाम्रो कतिपय भनौँ न भर्खरको उमेरमै पनि हामीले सदस्यलाई होइन बिदा दिनु पर्यो। अब हामी पनि कतिपय पनि सङ्घर्ष गरेर त्यस कोभिड-19ले जितेर आउने काम पनि भयो। यसले गर्दाखेरि हामीले अघि बढ्नै दिएन, त्यसले गर्दा त्यसो भएको हो। त्यसले गर्दा म यो चाहिँ अनुरोध गर्नै पर्दैन, किनभने हामीले त्यो ग्रुपकै त्यही टिम मलाई लाग्छ यहाँ अन्य दावेदारहरू हुनुहुन्छ भने धेरै राम्रो भयो, होइन भने त्यही हाम्रो कार्य समितिकैलाई अलिकति केही अपग्रेड, उहाँहरूलाई नै अलिकति अपग्रेड गरेर जाने हो भने त हामीले कार्यशैली त्यही हो, त्यही शैली र नयाँ नयाँ अझै अन्य राम्रो राम्रो आइडिया लाउँदै जानु हो भने हाम्रो आर्थिक सवाल, हाम्रो आर्थिक स्थिति चाहिँ एकदम मजबुत हुँदै जाने नै छ। त्यसले गर्दाखेरि त्यसमा पनि म ढुक्क छु। यो यही बारेमा अघि बढ्दै जानुपर्ने छ। र अब मोटामोटी रूपमा मैले भनिहालेँ यहाँहरूलाई, यो मेरो तपाईँहरूलाई भन्ने अघि भनेको थिएँ नि त, अलिक म धेरै बोल्छु भने, किनभने भोलिदेखि त म बोल्नै पाउँदिनँ, यो त अन्तिम भइगयो नि मेरो त। यसले गर्दाखेरि मैले अलिकति धेरै बोलेको र यस सम्बन्धी अब मैले अघि नै पनि भने, मैले बोल्दाखेरि कतिपयलाई मैले सायद सम्बोधन गर्नु सत्कार भनौँ न सम्बोधनमा मिस भयो होला, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। र अब मोटामोटी रूपमा यो हाम्रो के अरे यो बन्द सत्र चाहिँ अब सुरु गर्नको लागि चाहिँ अब र यो हाम्रो यो ऊ चाहिँ अन्त्य भएको र अब बन्द सत्र सुरु हुने भएको हुँदा र यहाँ अब खुल्ला हजुर। अनि यसले गर्दाखेरि चाहिँ यस पछाडि चाहिँ अलिकति अघि नै भन्नुभएको छ हाम्रो कार्य सञ्चालक हाम्रो सचिव किरण राईले, र यस पछाडि चाहिँ यहाँहरूले सबैजना चाहिँ खाना खाइसक्ने, त्यस पछाडि चाहिँ हाम्रो अब कार्यक्रम चाहिँ क्रमशः अघि बढ्दै जानेछ। र यी कुराहरू भन्दै यहाँहरूसँग पुनः म यहाँहरूसँग चाहिँ मोटामोटी पुरापुरी नै बिदा लिन चाहन्छु। यति भन्दै यहाँहरूको सहयोग जति गर्नुभयो यहाँले होइन, कति हरेक क्षेत्रमा जति सहयोग गर्नु त्यसको लागि म सदैव आभारी रहनेछु। र यहाँहरूको यो जति आज उपस्थित हुनुहुन्छ तपाईँहरू एकदमै राम्रो ढङ्गले आउनु भएको छ र जति आउनु भएन हाम्रो साधारण सदस्यज्यूहरू नआए पनि ठिकै छ, उहाँहरूले पनि हाम्रो हरेक कुराहरूमा सकारात्मक कुरोलाई मात्रै अघि बढाउनु त्यसलाई सपोर्ट गर्नु नै हुन्छ पक्कै पनि। र यी सन्देशहरू चाहिँ हजुरहरूले चाहिँ उहाँहरूलाई भनिदिनुहुन्छ पक्कै पनि। यसले गर्दाखेरि यहाँहरूप्रति फेरि पनि पुनः यहाँहरूले विविध कुराहरूलाई समस्यालाई पन्साएर यहाँ आइदिनु भयो। यो हाम्रो पाँचौँ सम्मेलन एउटा सफल बनाइदिनु भएको पुनः फेरि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।